विप्लव नेतृत्वको नेकपाले 40 बिघा खेतमा रोपाई गरेर धान दिवस मनाउँदै प्रचण्ड सरकारले सार्वजनिक गर्यो 6 महिनाको 44 पृष्ठीय उपलब्धि। श्रीमतीलाई साई स्वागत सहकारीको उपाध्यक्ष बनाए पनि राजीनामा दिइसकेको रविको दावी। उद्धार र राहत कार्यमा खटिने नाममा पीडितसँग तस्बिर खिचाउने कार्य रोक्नुपर्छ सरकार। ओली भन्छन् 11 किलो सुन कहाँ गयो भन्ने थाहा भयो होला। अर्थतन्त्रमा परेको दबाव हटाउन निजी क्षेत्रसँग सहकार्यलाई सरकारले प्राथमिकतामा राखेको छ प्रधानमन्त्री। औषधिको गुणस्तर परीक्षण गरेर मात्र बिक्री गर्नु औषधि विभाग। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जना आरोपित बन्दी प्रत्यक्षीकरण रिट लिएर सर्वोच्चमा। अदालतमा कर्मचारी कुटेको आरोप वकिल पक्राउ। निजी विद्यालयका शिक्षकलाई सामुदायिकको सरह तलब दिन बालेनको निर्देशन। चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारीमा रोक। नागरिकका समस्या सुन्न राष्ट्रिय स्वतन्त्र पार्टीले तोक्यो 77 जिल्लामा सम्पर्क सांसद। साउदी अरबको जेद्दामा गोली चल्दा एक नेपालीको मृत्यु। विविधताभित्रको एकता नै हाम्रो राष्ट्रिय पहिचान हो प्रधानमन्त्री। लम्की स्किनका कारण 3.5 महिनामा 25,000 पशुको मृत्यु। दैलेखमा सिँचाइको ड्यामबाट खसेको ढुङ्गा लागेर बालकको मृत्यु। स्थानीय तहमा कर्मचारी अभाव, 140 पालिका प्रशासकीय अधिकृत विहीन। इलाममा योगेश भट्टराईलाई आन्दोलनरत पक्षको अवरोध। भोकमरी र गरिबी कायमै रहेको अवस्थामा विकास र मानवाधिकार गफ दिएर हुँदैन ओली। वैदेशिक रोजगारीको नाममा बढ्यो मानव तस्करी, अमेरिकाबाट मात्रै फर्काइए 178 नेपाली। हेवा खोलामा फेरि बाढी, डाइभर्सन र फुड्के दुवैमा क्षति पुग्दा आवत जावत ठप्प। गोरु काट्ने संस्कृति हाबी हुँदै गयो, यसबाट जोगिनुपर्छ केपी शर्मा ओली। विश्वासको मत नदिए मध्यावधि चुनावमा जाने कोशीका मुख्यमन्त्रीको चेतावनी। चक्रपथमा ट्याक्सी र दुवानी गाडीको विरोध प्रदर्शन। र फिफा वरीयतामा नेपाल एक स्थान तल। नमस्कार, खबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन, देश विदेशका खबर, राजनीतिक घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हेर्नै पर्ने मुख्य बुलेटिन भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। विप्लव नेतृत्वको नेकपाले 40 बिघा खेतमा रोपाइँ गरेर आज धान दिवस मनाउँदै गरेको प्रसङ्गबाट। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले देशभरका 40 बिघा खेतमा रोपाइँ गरेर असार 15 को धान दिवसको उद्घाटन गर्ने भएका छन्। सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत महासचिव विप्लवले पार्टी केन्द्रसहित ब्युरो, जिल्ला कमिटी र जनवर्गीय संगठनहरूले 100 बिघामा धान लगाउने दावी गरे। आत्मनिर्भर पार्टी र आत्मनिर्भर उत्पादन नीति स्वरूप विभिन्न जिल्लामा धान लगाउन थालिएको विप्लवले बताए। आत्मनिर्भर र पार्टी र आत्मनिर्भर उत्पादन अघि सारेका छौँ। यसको चर्चा र विश्लेषण व्यापक छ। यसलाई प्रयोगमा लैजाँदा अत्यन्तै विश्वास र समर्थन पाएका छौँ। विप्लवले भने असार 10 गतेदेखि असार 30 गतेसम्म वर्षे बाली उत्पादन गर्न महासचिवदेखि पार्टी सदस्य, जनवर्गीय संगठनका नेता कार्यकर्ता उत्पादनमा लाग्नेछौँ। असार 15 गते पार्टीका केन्द्रीय नेताहरू सहभागी भई बर्दिया, कपिलवस्तु, चितवन, सुनसरी, सिन्धुली, सल्यानमा 40 बिघामा धान रोपाइँ गर्न लागेको विप्लवले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका 6 महिनाका उपलब्धि सार्वजनिक भएको छ। सरकारले 6 महिना गरेको काम 77 बुँदामा 44 पृष्ठ सार्वजनिक गरेको हो। 2079 पुस 11 गते नियुक्त भएका प्रधानमन्त्री प्रचण्ड सरकारले असार 10 गतेसम्मको कार्य प्रगति सार्वजनिक गरेको छ। सरकारले जिम्मेवारी सम्हालेको 6 महिनाको अवधिमा सामाजिक न्याय, सुशासन र समृद्धिलाई सर्वोपरि लक्ष्यका रूपमा लिँदै विभिन्न नीति, कानुन तथा कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनुका साथै संस्थागत तथा प्रक्रियागत सुधारका कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाएको उल्लेख छ। समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिकता मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै हातमा सुशासनको प्रवर्धन गर्न सरकार प्रत्याशी रहेको उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्षमा आफ्नो पारिवारिक सदस्य रहेको तर राजीनामा दिइसकेको दावी गरेका छन्। माइती घरमा धरनामा रहेकी सहकारी पीडितसँग उनले परिचित साथीहरूबाटै उपाध्यक्ष बस्न आग्रह गरेपछि परिवारको सदस्य श्रीमती बसेको बताए। आफूले सो सहकारीबाट ऋण लिएको तर कुनै पनि सहकारीमा लगानी नरहेको बताएका हुन्। त्यस सहकारीमा उनकी श्रीमती निकिता पौडेल उपाध्यक्ष छिन्। उनले राजीनामा दिइसकेको दावी गरिएको पनि सम्बन्धित निकायमा भने उनको राजीनामा पुगेको छैन। उक्त सहकारीले बचतकर्ताको 5 करोड रुपियाँ फिर्ता नगरेको भन्दै काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा उजुरी परेको छ।
सरकारले विपदका बेला उद्धार र सहयोगमा मानवीय व्यवहार गर्न आग्रह गरेको छ। विपद प्रतिकार्यमा खटिने नाममा असामाजिक गतिविधि नगर्न सचेत पनि गराएको छ। बिहिबारबाट सुरु भएको दोस्रो विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै गृह सचिव दिनेश भट्टराईले विपदका समयमा उद्धार र राहत कार्यमा खटिने नाममा पीडितहरूसँग तस्बिर खिचाउने, सामाजिक सञ्जालमा सेयर गर्ने लगायतका कार्यहरू रोक्न जरुरी रहेको बताएका छन्। उनले भने, अझै आजभोलि त पीडितसँग तस्बिर खिचाउने, सामाजिक सञ्जालमा सेयर गर्ने लगायतका कार्यहरू बढी देखिएका छन्। यसप्रति सचेत हुनु जरुरी छ। उनले विपद उपस्थिति दर्ता गराउने होडबाजी बढेको भन्दै विपदका बेलामा उपस्थिति दर्ता गराउन मात्रै विपद स्थलमा नजान आग्रह गरे। उनले विपद रोकथामका कार्यमा राज्य एक्लैले मात्रै नसक्ने भन्दै सम्बन्धित निकायहरूसँग समन्वय गरी राहत र उद्धार कार्यमा खटिनु आवश्यक रहेको पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरको जलहरीको सुन आफ्नो विषय नभएको बताएका छन्। आफू सरकार प्रमुख हुँदा पशुपति क्षेत्र विकास कोषलाई रकम दिने मात्र निर्णय गरेको उनले बताए। धान दिवसको कार्यक्रममा सहभागी हुन बिहिबार चितवन पुगेका उनले सञ्चारकर्मीहरूसँग भने, एकजनाले भनेको सुनियो, सुन होइन पित्तल चढाइएको, त्यहाँ पनि भ्रष्टाचार भएछ भएको, पित्तल चढाएको त्यहाँ पनि भ्रष्टाचार भएको, अलि दिन त्यसले पनि मार्केट पायो, अलिक पछि त्यो सुन नै नचढाएको भन्ने थाहा भएको उनले बताए। एमाले अध्यक्ष ओलीले अगाडि भने, अलिक पछि 11 किलो सुन कहाँ गयो भन्ने थाहा भयो होला तौलिएपछि, यो मेरो विषय हो र तपाईले मलाई सोधे। पशुपतिनाथमा सुनको जलहरी निर्माणका क्रममा अनियमितता भएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। छानबिनका क्रममा 10 असारमा जलहरीको तौल र गुणस्तर मापन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा परेको दबाव अप्ठ्यारा फुकाउन निजी क्षेत्रसँग सहकार्यका लागि प्राथमिकतामा राखेको बताएका छन्। नेपाल उद्योग परिसंघ CNI का नवनिर्वाचित पदाधिकारीहरूसँग बिहिबार भएको भेटमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। आर्थिक एवं औद्योगिक विकासका लागि परिसंघबाट प्रत्यक्ष रूपमा नीतिगत र व्यावहारिक सुझावहरू प्राप्त भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा परिसंघका नवनिर्वाचित अध्यक्ष राकेश कुमार अग्रवालले अर्थतन्त्रलाई चलायमान बनाउन बजेटको सफल कार्यान्वयनमा जोड दिँदै निर्धारित पुँजीगत खर्च समयमै हुने वातावरणका लागि आग्रह गरेका थिए। औषधि विकास विभागले औषधि पसललाई औषधिको गुणस्तरमा शङ्का लागेमा परीक्षण गरेर मात्र बिक्री वितरण गर्न अनुरोध गरेको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधिको गुणस्तरको सम्बन्धमा विभागमा जनगुनासो आएकोले सबै अस्पतालका औषधि पसललाई औषधिको गुणस्तर परीक्षण गराई गुणस्तर यकिन गरेर मात्रै बिक्री वितरण गर्न अनुरोध गरेका हुन्। उनले औषधि ऐन 2053 को दफा 12 अनुरूप औषधि सुरक्षित असरमुक्त गुणयुक्त हुनुपर्ने व्यवस्था रहेकाले सबै अस्पतालमा सञ्चालित फार्मेसीले औषधिको खरिद तथा बिक्री वितरण गर्दा परीक्षण गर्नुपर्ने बताएका हुन्। ललिता निवासको जग्गा अनियमिततामा मुछिएका 3 जना आरोपितहरू सर्वोच्च अदालत पुगेका छन्। आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरिएको दावीसहित धर्मप्रसाद गौतम, मिनबहादुर गुरुङ र सुधीर कुमार शाहले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका हुन्। राज्यका निकायले कुनै पनि व्यक्तिलाई गैरकानुनी रूपमा पक्राउ गरे वा थुनामा राखेमा त्यसको कानुनी उपचारका लागि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरिन्छ। उनीहरू तिनैजनाले आफूहरूलाई बिना शर्त रिहा गर्नुपर्ने माग राखेका छन्। प्रहरीले ललितपुर जिल्ला अदालतका कर्मचारीलाई कुटपिट गरेको आरोपमा एकजना वकिललाई पक्राउ गरेको छ। अदालतकी महिला कर्मचारीले आफूलाई कुटपिट तथा अभद्र व्यवहार गरेको भनेर जाहेरी दिएपछि वकिल अमिर लामिछानेलाई पक्राउ गरिएको ललितपुरका प्रहरी उपरीक्षक नवराज कार्कीले जानकारी दिए। अदालतको मिसिल नदिएको भन्दै उनले कुटपिट गरेको आरोप लागेको प्रहरीले जनाएको छ। उनले फोटोकपी लिएर जान अनुरोध गर्दा पनि नमानेको बताइएको छ। उनी विरुद्ध अभद्र व्यवहार कसुरमा मुद्दा अघि बढाउने प्रहरीले जनाएको छ। हिजो सार्वजनिक बिदा भएकाले आज मात्रै म्याद थप हुने कार्कीले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संस्थागत विद्यालयका शिक्षकलाई पनि सामुदायिक विद्यालयका शिक्षक सरह तलब उपलब्ध गराउन निर्देशन दिएका छन्। मेयर शाहले सामुदायिक र संस्थागत विद्यालयका शिक्षकको तलब सुविधा बराबर हुनुपर्ने भन्दै संस्थागत विद्यालयहरूलाई यस्तो निर्देशन दिएका हुन्। सामुदायिक विद्यालयको भन्दा संस्थागत विद्यालयका शिक्षकहरूको तलब कम भएको भन्दै उनले नेपाल सरकारले तोकिएको तलब स्केल नघटाई शिक्षकहरूलाई तलब उपलब्ध गराउन संस्थागत विद्यालयहरूलाई निर्देशन दिएका हुन्। शिक्षा ऐन 2028 को दफा 12(7)(6 मा संस्थागत शिक्षकलाई पनि नेपाल सरकारले तोकिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, वित्तीयभरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएको नघट्ने गरी सङ्घीय शिक्षा कानुनमा तोकिएको बमोजिम हुने उल्लेख गरिएको मेयर शाहले स्मरण गराएका छन्। चितवन राष्ट्रिय निकुञ्जले यही असार 16 गतेदेखि निकुञ्जमा हुँदै आएका व्यावसायिक जंगल ड्राइभ सफारीमा रोक लगाएको छ। पथ बिग्रिने, जंगलमा भएका ससाना खोला खोल्सीमा भलबाढी आउने, रुख ढल्ने, बाटो अवरुद्ध हुने र मानवीय क्षति समेत हुन सक्ने भन्दै निकुञ्जले जंगल सफारीमा रोक लगाएको हो। यो सँगै डुङ्गा सञ्चालन जस्ता पर्यटकीय गतिविधिमा समेत रोक लगाइएको निकुञ्जका प्रशासनले जारी गरेको सूचनामा उल्लेख छ। अर्को सूचना जारी नहुँदासम्मका लागि सफारीमा रोक लगाएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार सफारीका लागि 65 जीपले अनुमति लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै जिल्लाका लागि सम्पर्क सांसद तोकेको छ। 77वटै जिल्लाका लागि सम्पर्क सांसद हुने गरी जिम्मेवारी दिएको छ। नागरिकले आफ्ना समस्या तथा सांसदमा उठाउनु पर्ने मुद्दाका विषयमा सम्बन्धित सांसदलाई सिधा सम्पर्क गर्न सक्नेछन्। नीतिगत सुधार र जनसवालका विषयमा हाम्रा सांसदहरूसँग देशभरका सचेत नागरिकहरूले सिधा सम्पर्क गरी आफ्नो आवाज सांसदसँग बुलन्द गर्न सम्पर्क सांसद तोकिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। आम आवाजलाई नीतिमा समेट्न, अब्बल नीति बनाउन र त्यसको कार्यान्वयन मार्फत मुलुकको अवस्था बदल्नका लागि सांसदहरूलाई विभिन्न जिल्लाको सम्पर्क सांसदको जिम्मेवारी तोकिएको सहमहामन्त्री बर्लाकोटीले जानकारी दिए। साउदी अरबको जेद्दा स्थित अमेरिकी वाणिज्य दूतावास बाहिर गोली चल्दा एक नेपाली सुरक्षा गार्ड सहित दुईजनाको मृत्यु भएको छ। बुधबार भएको यो घटनाको अमेरिका र साउदी अरबका अधिकारीहरूले पुष्टि गरेको अल जजिराले जनाएको छ। समाचार अनुसार कारमा सवार एक व्यक्ति उद्धार स्थित अमेरिकी वाणिज्य दूतावास अगाडि बन्दुक लिएर ओर्लिएका थिए। सुरक्षाकर्मीहरूले उनलाई नियन्त्रणको प्रयास गर्दा गोली चलेको थियो। त्यही गोलीबारीमा बन्दुकधारी र नेपाली सुरक्षा गार्ड गरी दुईजनाको मृत्यु भएको अल जजिरामा मृत्यु भएका नेपाली सुरक्षा गार्डको नाम ठेगाना खुलेको छैन। साउदी प्रेस एजेन्सी एसपीएलले पनि घटनामा अमेरिकी वाणिज्य दूतावासको सुरक्षामा खटिएका नेपालीको मृत्यु भएको जनाएको छ। लम्की स्किन रोगको संक्रमणका कारण 3.5 महिनामा 25,000 भन्दा बढी पशुको मृत्यु भएको छ। 2079 चैतमा देखिएको उक्त संरक्षण असार दोस्रो सातासम्म 76 जिल्लामा फैलिएको छ। संक्रमणले 25,408 पशुको मृत्यु भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। हालसम्म 6,72,080 पशुपक्षी संक्रमित भएकामा 4,09,175 पशु निको भएको र अझै 2,47,497 पशुमा संक्रमण सक्रिय रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो केही दिनदेखि संक्रमण दर केही घट्दै गएको पनि मन्त्रालयको भनाइ छ। रोगको संक्रमणबाट पशुपक्षी जोगाउन पशु सेवा विभाग मातहतका निकाय, प्रदेश र स्थानीय सरकारले सबै खालका प्रयास गरेको सरकारको दावी छ। रोगको संक्रमण नियन्त्रणका लागि 7वटा प्रदेशमा वितरणका लागि 7,37,000 डोज खोप वितरण भएको र 1,72,128 पशुमा खोप कार्य सम्पन्न भएको पनि सरकारी दावी छ। दैलेखको 8-20 नगरपालिका 5मा ड्यामबाट खसेको ढुङ्गा लागेर एकजना बालकको मृत्यु भएको छ। सोही ठाउँमा निर्माणाधीन अवस्थामा रहेको भित्री खोला सिँचाइ आयोगको ड्याम भत्किएर खसेको ढुङ्गाले लाग्दा बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। निर्माणाधीन अवस्थामा रहेको ड्याम बर्सातका कारण भत्किँदा ड्यामबाट खसेको ढुङ्गाले लागेर 8-20-5 बस्ने बिर्ख बहादुर थापाका अन्दाजी 14 वर्षीय छोरा उमेश थापाको बुधबार बेलुका मृत्यु भएको दैलेख प्रहरी प्रमुख किशोर लम्सालले बताए। 8-20-5 का वडाध्यक्ष विजय सिंह विकले ड्यामबाट खसेको ढुङ्गा लागेर बालकको मृत्यु भएको प्रहरीलाई जानकारी गराए। उनले प्रहरीलाई घटनास्थलसम्म पुग्न समस्या भएको जानकारी दिए। जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तहमा जाने कर्मचारीको चरम अभाव देखिएको छ। मुलुकभरको 753 स्थानीय तहमध्ये 140 वटामा अहिले मुख्य प्रशासकीय अधिकृत छैनन्। प्रमुख प्रशासकीय अधिकृतको अभावमा कतिपय स्थानीय तहले बजेट समेत ल्याउन सकेका छैनन्। बजेट निर्माण र कार्यान्वयनमा प्रमुख भूमिका रहने प्रमुख प्रशासकीय अधिकृत सहितका जनशक्ति नै पर्याप्त नभएको भन्दा स्थानीय तहहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका आधारित गाउँपालिकाका महासङ्घ र नगरपालिकाका सङ्घमा गुनासो गरेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 44 नगरपालिका र 96 वटा गाउँपालिकाले बजेट ल्याउँदा निमित्त प्रमुख प्रशासकीय अधिकृत नगर तथा सभाको सचिव बन्नु परेको थियो।
नेकपा एमालेका सचिव योगेश भट्टराईलाई इलाममा पहिचान पक्षधरले अवरोध गरेका छन्। कोशी नामकरणको विपक्षमा आन्दोलनरत पक्षले एमाले नेता भट्टराई चढेको गाडीलाई इलाममा रोकेका हुन्। उनीहरूले भट्टराई विरुद्ध नाराबाजी पनि गरेका थिए। कोशी नामकरण विरुद्ध आन्दोलनमा रहेको समूहले नामकरणको पक्षमा रहेका व्यक्ति र सांसद विरुद्ध प्रदर्शन, नाराबाजी र अवरोध गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा भोकमरी र गरिबी कायमै रहेको अवस्थामा विकास र मानव अधिकारका गफ दिनुको कुनै सार्थकता नहुने बताएका छन्। जननेता मदन भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा हिजो मदन भण्डारी फाउन्डेसनको आयोजना र जबजका आयाम र विशेषता विषयक विचार गोष्ठी एवं पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू विगतमा प्रधानमन्त्री हुँदा खाना नपाएर र उपचार नपाएर कोही पनि मर्न नपरोस् भन्ने सोचका साथ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प अघि सारेको स्पष्ट पारे। कार्यक्रम जननेता मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जबजके अनुशासनमा उक्त राष्ट्रिय सङ्कल्प आएको उल्लेख गर्दै अध्यक्ष ओलीले विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेका बेला नेता भण्डारीले नेपाली समाजको विशेषताका आधारमा जबजबको सिद्धान्त ल्याएको बताएका थिए। 2 वर्ष अघि 2078 सालमा असार 5 गते क्यारेबियन सागरमा डुङ्गा पल्टिँदा अमेरिका हिँडेका 7 नेपालीले ज्यान गुमाए। ज्यान गुमाउनेमा दाङका 2 जना, बाँकेका 1 जना, पर्वतका 2 जना, स्याङ्जाका 1 जना र नाम थाहा नखुलेका अर्का 1 नेपाली थिए। अमेरिकी सपना पन्छाउँदै एजेन्टको भरमा लाखौं रुपियाँ खर्च गरेर कोलम्बियाबाट पानामा जाने क्रममा फेरि गएको वर्ष 2079 कार्तिक 25 गते क्यारेबियन सागरमा डुङ्गा दुर्घटना परी रुकुम पश्चिमका 2 जना र प्युठानका 1 जना गरी 3 नेपाली युवा सागरमा बेपत्ता भए। पाँच थरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकाको सीमा भई बग्रे हेवा खोलामा बाढी आउँदा डाइभर्सन र बाँसको पड्केमा क्षति पुगेको छ। गैराती वर्षपछि आएको बाढीले डाइभर्सन र बाँसको पड्केमा क्षति पुगेको हो। बाढीले असर पुर्याएपछि पड्केबाट भइरहेको आवत जावत ठप्प छ भने पानीको सतहले डाइभर्सन पार गरेपछि मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ सडक खण्डमा पुनः यातायात बन्द भएको छ। असार 2 गते शनिबार आएको बाढीले हेवा खोलामा पर्ने मेची राजमार्गको मोटरेबल पुल र तमोर करिडोरको बेली ब्रिज बगाएपछि आवतजावतका लागि फड्के पुल निर्माण गरिएको थियो। ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण थापा सहित व्यावसायिक नागरिक सङ्घ संस्थाका प्रतिनिधिको टोली सुरक्षा निकायको सक्रियतामा असार 9 गते शनिबार बाँसको फड्के बनाइएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोरु काट्ने संस्कृतिबाट जोगिनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित मदन भण्डारी मेमोरियल कलेजको वार्षिक उत्सवमा उहाँले गोरु काट्ने संस्कृति हाबी हुँदै गएको बताउनु भएको हो। उहाँले गोरुलाई देवता समान मान्ने देशमा गोरु काट्ने संस्कृतिको विकास हुनु दुःखद कुरा भएको बताउनुभयो। उहाँले सभ्यताको दियो बाल्ने देशमा गोरु काट्नेहरूको संरक्षण र प्रोत्साहन गर्ने सरकारको काम खेदजनक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हिजो आज गोरु काट्ने संस्कृति छ, दुःखद कुरा हो यो। हाम्रो देश जस्तो सभ्यताको जग बसाल्ने, सभ्य सुरु गर्ने, सभ्यताको दियो बाल्ने, गोरु देवो भव भन्ने देश आज गोरुको ढाड खुसाइन्छ, टाउको फुटाइन्छ, भाँचिदिन्छन्, बहादुरी देखाउँछन्। त्यस्ताहरूलाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ। यस्तो संस्कृतिबाट हामी जोगिनुपर्छ, उहाँले भने। ट्याक्सी तथा दुवानी गाडीका चालकहरूले बिहिबार सरकार विरुद्ध अवरोध प्रदर्शन गरेका छन्। ट्याक्सी, ट्याङ्कर, ट्रक लगायत दुवानी गाडीका चालक र व्यवसायीहरूले विभिन्न माग राख्दै हिजो प्रदर्शन गरेका हुन्। उनीहरूले गाडीको 20 वर्ष म्याद खारेज गर्नुपर्छ, रातो प्लेटले यात्रु बोक्ने नीति हटाउनु पर्ने, ज्यादती बन्द गर्नुपर्ने, ट्याक्सी स्ट्यान्डको व्यवस्था गर्नुपर्ने जस्ता माग राखेका छन्। र समाचारको अन्त्यमा खेल खबर। फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 175औं स्थानमा झरेको छ। यसअघि नेपाल 174औं स्थानमा थियो। भारतमा जारी साफ च्याम्पियनसिप 2023मा नेपाल समूह चरणबाट बाहिरिएको थियो, जहाँ कुवेतले 3-1 र भारतले 2-0ले पराजित भएको नेपाल पाकिस्तानलाई 1-0ले हराएको थियो। दक्षिण एसियामा सबैभन्दा अघि रहेको भारत 100औं स्थानमा छ। आमन्त्रित टिमको रूपमा साफ खेलिरहेको लेबनान 102औं स्थानमा रहेको छ भने कुवेत 141औं स्थानमा उक्लेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।